तेरो भिडियो नगर है, जति बेला खानु बस्यो उति बेलै चिल्दैन तिमीहरूको मुखमा भन्दा पाकेकोले के चिल्छ भन्थ्यो मेरो आमा।
कस्तो मिठो हावा चलिरहेछ अनि ती पाला सम्झेर गीत गाउनु न। दामी राम्रो छ ल। आज सेतो टलक्क टल्काउने यत्रो भारी बोकेर अब यिनीहरू स्कुल हिँड्नु तिमीहरूको लागि भनेर मम्मी र बाबा मेहनत गर्नुहुँदैछ, थाहा छ छैन?
थाहा छ।
हेलो गाइस, गुड मर्निङ, सेवा नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि पनि भिडियोहरू पनि आउँछ कहिलेकाहीँ चाहिँ, तर अहिले चाहिँ यस्तै घर यताउति यस्तै भिडियोहरू नै ल्याउने कोसिस गर्छु। मजाले बोलिहाल्न त। सो गाइस, मेरो भिडियो हेर्दै गर्नुहोला। अनि म चाहिँ अहिले खाना बनाउँदैछु। अनि केटाकेटीलाई अब स्कुल पठाउनु पर्ने हुन्छ, अनि त्यही भएर मैले चाहिँ खाना खाजा रेडी गरेर उनीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। अनि तिमीहरू चाहिँ उठ्नु भएको छैन। अनि म चाहिँ खाना अनि दाल भात तरकारीहरू रेडी गर्दैछु। अनि हजुरहरूको दिन कसरी बित्दैछ प्लिज कमेन्ट गर्नुहोला। अनि एकजना दाइले चाहिँ भन्नुहुँदै थियो श्रमदानमा जानु न पनि, श्रमदानको भिडियोहरू हाल्नु भन्नुहुँदै थियो। अनि अभियसली म पनि जाने मन चाहिँ छ श्रमदानमा। अब कुनै दिन जान्छु, जानु चाहिँ साथीहरूसँग यसो खासै मलाई पनि थाहा हुँदैन क्या, अब म पनि घरमा एक्लै छु नि त होइन, यताउति केटाकेटीहरू हेर्नुपर्ने हुन्छ, उनीहरूलाई स्कुल खाजा नास्ता यताउति पुऱ्याउनु पर्ने हुन्छ नि, त्यही भएर अलिक नभ्याउनेले। अनि घरमा फेरि कोही पनि हुनुहुन्न, अनि तिनमा हुनुहुन्छ, अनि केटाकेटी उनीहरूलाई खाजा खानाहरू दिनुपर्ने हुन्छ, त्यही भएर पनि अब म खासै भ्याउँदिनँ थिएँ। अनि अब कुनै दिन टाइम निकालेर जाने कोसिस गर्नेछु। अनि सो सबैजनाले म माया गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै म चाहिँ अब किचनमा पनि जान्छु, म चाहिँ खाना रेडी गर्दैछु। अब केटाकेटी स्कुल जाने टाइम भयो नि त। अनि सो त्यसैले साथीहरू, अरू कन्टेन्टहरू त केही पनि छैन है। अब कतिले अब बाहिर यताउतातिर हिँडेकोहरू अब बनाइराख्नुहुन्छ। म पनि अब म चाहिँ फेरि प्रायः घरमै हुन्छ कि मेरो कामहरू चाहिँ, घरमा खाना पकाउनु, खानाहरू दिनु, केटाकेटीलाई हेर्नु, यताउति स्कुल पठाउनु। अनि दिदीको छोराछोरी छ नि त दुईजना, अनि उनीहरूलाई खाना खाजा अनि यताउति सबै हेर्नु पनि हुन्छ आफूले। अनि त्यही भएर चाहिँ म खासै भ्याउँदिनँ। अनि सो मैले चाहिँ घरैको भए पनि भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्दैछु। अनि सो मैले चाहिँ खाना यहाँ मैले चाहिँ कुकरमा अब छिटो छिटो हुन्छ नि त, अनि बिहान त अब ढिलो हुन्छ भनेर उनीहरूलाई छिटो छिटो गरिदिँदैछु। अनि खाना पाकिसकेको छ, अब यहाँ दाल बनाउँदैछु। अनि सो म चाहिँ छिटो छिटो खानाहरू बनाइसकेर खुवाएर चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ उनीहरूलाई, ड्रेसेस यताउति सबै रेडी गरेर। अनि त्यही त हो नि, केटाकेटी भइसकेपछि सँगै भइसके पछाडि अलिक गाह्रै हुन्छ, त्यो चाहिँ अब केटाकेटी हेर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। अनि सो अब त्यही हो, मेरो भिडियो हेर्दै गर्नु होला। अनि यस्तै भिडियोहरू म ल्याउने कोसिस गर्छु। अनि अहिले तिमीमा उठ्नु भएको छैन, सुतिरहनु भएको होला। अनि अहिले म तिमीलाई पनि भिडियोमा ल्याउने छु है साथीहरू। अहिले केटाकेटीलाई खाना दिँदैछु। अनि म चाहिँ के भन्छ दीक्षित छोरालाई चाहिँ आफै खुवाइदिन्छु क्या, अब ढिलो गर्छ नि, त्यही भएर मैले नै खुवाइदिन्छु। अनि छोरी चाहिँ पल्लोपट्टि खाँदैछ। अब यिनीहरूलाई चाहिँ खाना खाएर अनि खाजाहरू अब रेडी गरिसकेँ। अनि स्कुल पठाउनु पनि हुन्छ, ठ्याक्क 9 बज्नुभन्दा अगाडि नै म चाहिँ पठाउँछु। स्कुल चाहिँ यहाँ नजिकै भए पनि अलिक छिटो हिँड्यो भने चाहिँ रोडमा गाडीहरू त्यति धेरै आएको हुँदैन नि त। अनि त्यही भएर अलिक म चाहिँ छिटो छिटो गएर बरु अगाडि अलिकति अगाडि गएर बिसायो भने उनीहरूलाई धौधौ हुँदैन, गएर लाइन बस्नुपर्छ यताउति के के अब अगाडिको उयोहरू गराउँछ एसेम्ब्लीहरू के के होइन। अनि त्यहाँ चाहिँ एकछिन गएर रेस्ट गरेर गर्नु पायो भने चाहिँ उनीहरूलाई पनि राम्रो हुन्छ भनेर म चाहिँ जति सक्दो चाँडो नै बिहान चाहिँ स्कुल पठाउने कोसिस गर्छु। अनि सो मेरो भिडियो हेर्दै गर्नु होला, यस्तै यस्तै भिडियो। अब म चाहिँ खाना खुवाइदिनु लागेको छोरालाई, अनि हेर्दै गर्नु होला है त। म चाहिँ अब दीक्षित छोरा, उसलाई चाहिँ म खाना खुवाइदिनु लागेको। हेलो गाइज भन्नु न, यता हेर न मजाले, सेवा सेवा र गर्दा न,
सेवा सेवायो
ए सेवा र सेवा र देखाउँदा सेवा र, अब उठेर पो त
सेवारो सेवायो
गुड। अनि सेवा
सेवा।
नमस्ते सबैजनालाई। अब म चाहिँ खाना खानु लागेको छु भन्नु न। अब उसले चाहिँ म खाना खुवाइदिनु लागेको छु साथीहरू। भित्र चाहिँ अलिक कस्तो क्यामेरा अलिक राम्रो आउँदैन रहेछ हौ। सो अब म चाहिँ खाना खुवाइदिन्छु, यति गर्नु होला है त। भात खाएर यो ऊ चाहिँ छोरा चाहिँ मुख पुछेछ। ए ब्रस पनि गर न छोरा, केही हुँदैन त्यो जान्छ। ब्रस गर, ब्रस मजाले गर्ने, किराले दाँत खाइसकिसक्यो। अँ हो त्यसरी, हो त्यसरी गर्ने ल ब्रस। अँ दामी राम्रो छ ल। अझै ब्रस गर्ने, डेली ब्रस गर भने राम्रो हुन्छ नि त होइन।
त्यही भएर ब्रस गरिराख्नुपर्छ। ओके, मजाले ब्रस गर्ने, त्यो किराले खाएकोतिर मजाले त्यो नराम्रो दाँतलाई चाहिँ एकदम सेतो टलक्क टल्काउने।
ओके।
ल भात बल्ल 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 खुवाइसकेर यहाँ केटाकेटीलाई चाहिँ दिन्छु, के अरे कालुलाई चाहिँ उयो गर्दैछ, ब्रस गर्दैछ। राम्रो ब्रस गर्ने है। यहाँ आज चाहिँ घाम भने ठिक्कै छ। आजको मौसम चाहिँ शीतल छ, पानीहरू चाहिँ परेको छैन, यो अलिक शीतल छ। तिमीमा चाहिँ यहाँ चिया खानुहुँदैछ, सबै यहीँ छ। फेरि भयोभरको सामान यहीँ राखेको छ, दाइको जुत्ता सुत्ता।
जसले तेरो भिडियो नगर है, जति बेला खानु बस्यो उति बेला।
तिमीमा त रिसाउनु भयो त, किन रिसाउनु भएको?
मलाई मन पर्दैन त्यस्तो भिडियो सिडियोहरू।
किन रिसाउनु भएको अनि?
के गरिराख्ने भिडियो जे खाँदा पनि देखाइदिनु के को कर।
नरिसाउनु। अनि के नराम्रो खानु भएको छैन त? खोइ त हेर्नु त,
यो पो खाँदै रहेछ त्यो पो खाँदै रहेछ भन्नु थाल्छ, पर्दैन।
यता हेर्नु त, म खाएको चाहिँ देखाउँदिनँ। तिमीमा चाहिँ चिया अनि के अरे बिहान उठेर चिया जहिले खानुहुन्छ, चिया खानुहुँदैछ। अनि केटाकेटी चाहिँ अब स्कुल जानुलाई रेडी हुँदैछ। छिटो गर, छिटो छिटो। अनि म चाहिँ भिडियो तिमीहरू चाहिँ धेरै अब क्यामेरातिर आउनु मान्नुहुन्न नि त, त्यही भएर अलिक रिसाउनुहुन्छ। अनि कहिले कहिले चाहिँ अब यस्तरी बनाउँछु है भन्दै फनी टाइपको भिडियोहरू बनाउनु मन लाग्छ। अनि सो माइन्ड नगरिदिनु होला, त्यस्तै हो नि त। अनि बुढाबुढी मान्छे अब त्यो धेरै उसमा आएको हुँदैन नि त, अनि थाहा के भन्छ अलिक मन पराउनु हुन्न क्या। अनि यहाँ अहिलेकोहरू पो यसरी देखाउनु भनेछ त। ल छिटो गर न छिटो। दीक्षित छोरा त ह्यान्डसम हो नि, ह्यान्डसम। छिटो छिटो। हाम्रो चाहिँ डेली यस्तै हुन्छ साथीहरू होइन, घरमै मात्रै काम हुन्छ यताउता, अनि बाहिर खासै हिँडिँदैन त, त्यही भएर चाहिँ अब घरकै भिडियोहरू अनि अरू के ल्याउने कन्टेन्ट छ यस्तै त छ। अनि अब घरकै यताउति के छ कसो छ त्यस्तै त छ। अनि सो म चाहिँ केटाकेटीहरूलाई चाहिँ यसरी कामहरू लगाउँदै, ल मजाले छिटो छिटो ब्रस गर छोरा, स्कुल जानु ढिलो हुन्छ क्या, स्कुल जानु ढिलो हुन्छ।
अझै त
चाहिँ दीक्षित यत्रो भइसक्छ। ल छिटो छिटो ब्रस गर्ने अनि कपडा लाउनु पर्छ है। ओके, म दिदीको कपाल बाँड्दै गर्छु, तिमी ब्रस गर्छ। ओके, छिटो छिटो ब्रस गर्ने, ब्रस गरेर मजाले मुख कुलु कुलु गरेर आउने है। दीक्षित छोरा त कति छिटो ब्रस गरेर पनि आइसकेछ हौ। स्कुल जाने होइन तिमी?
जाने त्यहीबाट छिटो गरेको।
के पढेर आउने स्कुलमा?
आमालाई थाहा छैन आज के पढ्ने हो।
के पढ्ने थाहा छैन?
इक्जाम होला।
आज एक्जाम? कसले भन्यो एक्जाम भनेर? वा दीक्षित छोरा त अब रेडी भयो स्कुल जानुको लागि। गीत गाइदेऊ न त छिटो। अब दिदीको चाहिँ कपाल बाट्नु लागेको, उसको चाहिँ कपाल यस्तो लामो भएको छ नि अहिले, पहिला त कति छोटो थियो, अहिले चाहिँ धेरै लामो भइसकेको छ। अब मजाले कपाल बाटिदिन्छु उसको। उसलाई चाहिँ मैले ड्रेस लगाइदिइसकेँ दीक्षित छोरालाई चाहिँ। अब स्कुल जानु रेडी भइसक्यो, अब जुत्ता लगाउने हो कि?
Okay.
ल अब म चाहिँ कपाल बाटिदिन्छु उसको।
Let's Sunday.
यत्रो भारी बोकेर अब यिनीहरू स्कुल हिँड्नु। ला आइडेन्टिटी कार्ड उता गयो नि त। यता हेर त बाबु, अब धेरै पढेर आउने है। मम्मीलाई के भन्ने अरे सन्देश?
मेरो tiffin.
मम्मीलाई
Happy birthday, mommy.
Happy birthday होइन हौ मम्मी, म धेरै पढेर आउँछु भन्नु नि।
Mommy, म धेरै पढेर आउँछु। मम्मीको ह्याप्पी बर्थडे भयो भनेको छु।
अनि तिमीहरूको लागि भनेर मम्मी र बाबा मेहनत गर्नुहुँदैछ, थाहा छ छैन?
थाहा छ।
थाहा छ नि के गर्ने? अनि फर्स्ट ल्याउने कोसिस गर्ने हो कि?
ओके।
राम्रो पढ्ने।
अन्त टपमा लिएर आउने।
ल टप लु, गुड लक लु, गुड लक बाई। एकदम साइड लागेर जाऊ है।
Bye bye.
By by लु, बाई, जाऊ जाऊ, लु साइड लागेर जाने। ल जाऊ जाऊ सर, यही लाइन जाऊ है सर।
नम्बर जाँदा
अब यिनीहरू चाहिँ स्कुल गयो,
माथिहरू पनि जाँदैन।
रुमा दिदीहरू पनि जान्छ। बिस्तारो साइड लागेर जाऊ। सो गाइस केटाकेटीहरू पनि स्कुल गइसक्यो। अनि म चाहिँ उनीहरूलाई रेडी सेडी बनाउँदा ओर्दा यताउति बिहान चाहिँ अलिक यताउति अलिक बिजी पनि भइन्छ। अनि त्यही भएर सो आफ्नो आफ्नो काम यताउता के केलाई अब बिजी भइन्छ नि त। अनि उनीहरू स्कुल गइसके पछाडि चाहिँ अब एकछिन फेरि घरको कामहरू गर्नुपर्ने हुन्छ। अनि सो मेरो भिडियो हेर्नु होला, अनि यस्तै भिडियोहरू आउनेछ। अरू त के हुनु र होइन, कन्टेन्ट यस्तै त हो। केटाकेटी सट्ट काटिसक्यो बाटो। अनि सो साथीहरू रोड चाहिँ हाम्रो अस्ति पनि मैले अपडेट गराएको थिएँ होइन, खोइ किन अहिलेसम्म बनेको छैन, अब अझै पनि बनेको छैन रोड चाहिँ। यत्रो माथि माथि उठाएर यत्तिकै छोडिरहेको छ है। अब यो समितिमा उयो बसिवरी के भन्छ यो ठेका पट्टा के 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 पार्टी यताउति के के कुराहरू आइराख्दा सुनेको चाहिँ अब यो श्रमदानबाट बनाएको भए चाहिँ कति पनि टाइम लाग्दैन थियो होला यस्तो उयोमा बनाउनु। अब त्यस्तोहरू त कसैले पनि वास्ता गरेन। अनि सो अहिले चाहिँ यतिको बाटो बनाएर त्यतिकै छोडिरहेको छ। अब यहाँ भर्नुपर्ने हुँदो रहेछ, यहाँ थुप्रो भर्नुपर्छ अरे, धेरै लाग्छ भन्दैछ। अनि त्यही पनि खै स्टार्टै गरेको छैन, अब कहिले कहिले हुँदो रहेछ। हेर्नु न हाम्रो बाटो यस्तो बनाएर पनि यस्तो बाटो बनाएर यत्तिकै छोडिरहेको छ खै अब कहिले कम्प्लिट गरिसक्छ। सो जल्दी चाँडो कम्प्लिट गऱ्यो भने त एकदम राम्रो हुन्थ्यो होइन। अनि अहिलेसम्म गरेको छैन। अस्ति अब म्याथ चाहिँ सकेर फेरि थपेको, अनि अझै कम्प्लिट गरिसकेन। अनि सो हामी चाहिँ अलिक स्याड नै छौँ। यतातिरको अब सबैजना है छिटो छिटो बाटो बन्छ होला भनेर आफ्नो घर अगाडि बाटो बन्दा त अब सबैलाई राम्रो लाग्छ नि त। अनि अब नबनी कम्प्लिट नभइसकेसम्म चाहिँ अलिक चिन्तै हुँदो रहेछ कि पानीहरू पर्दा यताउति सबै पस्ने अनि गाह्रो क्या। अनि सो यस्तो बाटो भएको छ। हजुर हेर्दै गर्नु होला मेरो भिडियो। अनि पानी पर्दा चाहिँ सबै हाम्रो यता सबै पस्छ। अब यो चाहिँ पछि बनाउनु पर्छ होला हामीले पनि, अब यता उता उठाउनै पर्यो। अब पहिलाको पुरानो घरहरू चाहिँ यस्तो अलिक पछि बाटो बन्छ अनि अलिक उठाएर बनाउनु पर्छ भन्ने खालको सोच नै नहुने रहेछ क्या। पहिला अब पुरानो हामीले पनि बनाएकै लिएको हो नि त घरहरू, त्यही भएर चाहिँ यस्तो छ हाम्रो यसमा चाहिँ। अनि यसो हेर्दै गर्नु होला है त साथीहरू। यो चाहिँ यहाँ तिमीले रोप्नु भएको थियो मकै यहाँ, अनि यति फलेछ। कति घोगा?
6 घोगा
1 2 3 4 5 6वटा घोगा। अब तिमीले के लाउनु हुँदैछ यहाँ?
7 8 वटा 9 10 12 वटा थुप्रो नै।
खाना खायौँ अरे हामी चाहिँ
अस्ति 6 वटा कि 7 वटा उसिने, 7 वटा कि 8 वटा उसिनेको
उसिनेर पनि खायौँ नि त होइन? त्यही त
थुप्रै फलेको।
फल्यो त नि यतिकै त। म चाहिँ यो गाउँको होइन, यो घरदेखि मम्मीहरूले आउँदाखेरि लिएको कि तपाईँ दादा?
यो घरदेखि लिएको होइन। दसैँमा म जाँदाखेरि मैले कि छानेर ढोक्रोभित्र दाना थियो, छानेर यति जति लिएर आएको थिएँ, एक मुठी जति प्लास्टिकमा पोका पारेर मेरो झोलाभित्र लगाइराखेँ।
यहाँ चाहिँ तिमीहरूले मकै छोडाउनु हुँदैछ। तिमीहरूले नै रोप्नु भएको त्यो गाउँबाट लिएर अनि रोपेको थियो नि त, अनि त्यही भएर चाहिँ अलिअलि फलेको थियो।
घाम लागेछ, हिँड्नु पो थाल्यो।
अनि फलेर चाहिँ यो काएर बनाउनु हुँदैछ तिमीहरूले छोडाउनु हुँदैछ। आज चाहिँ हावा पनि चल्दैछ, घाम छ एकदम धेरै, फेरि घाम अनि हावा पनि चल्नु चाहिँ चल्दैछ है। मौसम चाहिँ आज यस्तै हावा सिर चल्दैछ, घाम चाहिँ टलक्क भुइँमै झरेको छ। अब यहाँ तिमीहरूले छोडाउने, म चाहिँ भिडियो गर्ने।
ल कता कता गयो
आज असार पनि कति गते? 3 गते गइसक्यो।
3 घन्टा को त नि 3 गते हो आज त मेरो गनाइले त
3 गते कि 4 गते आज? 3 गते होला आज मङ्गलबार।
अरूले भन्छ 4 गते, हिजो नै 3 गते भन्थ्यो।
कसले?
दिप्सिकाको
होइन होला, खै तिनीहरूको उसमा हेर्नुपर्छ,
उसको माझ ऊ मालिकनीहरूले मास्टरनीहरूले भनेको अरे
डायरीमा हेर्नुपर्छ।
आज 3 गते हुनुपर्छ। गनाइले चाहिँ आइतबार सङ्क्रान्ति भएदेखि नभए अर्कै बार थियो भने आज त 5 गते पो।
गीत गाउँदै गर्नु न, गाउँको याद आउँदैन?
अब के
गीत गाउँदै एक्लै एक्लै बस्ने बानी भइसक्यो तिमीलाई चाहिँ, कतै पनि जानु घरमै बस्नुहुन्छ, यता उता सबै सिनेसाना गर्दै एक्लै बस्नुहुन्छ।
मसित बस्ने को छ, कोही पनि आउँदैन, एक्लै धुमधुम्ती बस्छु, एक्लै जन्मे एक्लै बस्ने।
अब पहिला उमेरमा त यताउति हिँडिराख्नु भयो नि, अहिले त अब बुढाबुढी भइसकेपछि यहाँ घरमा सिनेसाना सरसफाइ गर्नु सबै गरिराख्नुहुन्छ। यहाँ मकै चाहिँ यस्तो मजाको रहेछ, दुई तिनवटा चाहिँ मजाको रहेछ हौ घोगा के।
3 घोगा चाहिँ मजाको आयो,
यो हेर्नु त साह्रै राम्रो रहेछ यो त सेतो
यिनीहरू चाहिँ अलिक छोटे खालको।
मकै। यो चाहिँ गाउँबाट अस्ति दसैँमा गएको थियौँ नि त हामी उतै, अनि त्यतिखेर जाँदाखेरि चाहिँ तिमीहरूले ल्याउनु भएको रहेछ नि, त्यो लिएको यहाँ अनि रोपेको, रोप्दाखेरि चाहिँ यतिको फलेको रहेछ।
एउटा सेतो सेतो ल्याएँ, सेतै सेतो छानेर लिएको त यो त माटोले, यहाँको माटोले पहेँलो निकालेछ।
होस् तिमीहरूको मेहनत यो चाहिँ।
चक्कुले खुट्टा खन्दै
ओ पहेँलो पनि थियो नि त, पहेँलो पनि हालेको थियो नि पहिलातिर त मकै। खोइ
पहेँलो त ल्याइन, सेतै सेतो छानेर ल्याएँ।
के भन्ने त मनोकामना के भन्ने, एकचोटि मकै लगाएको थियौँ गाउँमा, यत्रो एक एक हात फलेको थियो, थोरै फलेको होइन त्यो साल त मकै।
त्यो
मकै के त्यो, तर त्यो बोट चाहिँ फेरि होचो होचो विकासे मकै होला।
यताको साइलाकोदेखि लिएको मकै रोपेको।
कुन चाहिँ?
त्यो पहिला यहाँ साइला दाइलाई भनेर एक घोगा दुई घोगा होला।
ए त्यो त होइन, मैले गाउँको कुरा गरेको के, गाउँमा चाहिँ दोर्पामा पहिला हामी गाउँमै हुँदाखेरि काम गर्दाखेरि क्या मम्मीले कसकोबाट कुन ल्याउनु भएछ र उयो, अनि बोट चाहिँ होचो होचो होइन, घोगा चाहिँ त्यहीँ दुई दुईवटा घोगा फल्ने क्या। भाँच्दा भाँच्दा ठुलो ठाक्रा पनि लगेको थियौँ त्यतिखेर, धेरै फलेको थियो। अनि पछि पछि आएर त अब यो राम्रो यस्तो खाले हाम्रोतिर मकै हुने त फेरि बोट मान्छे दुई मान्छे नै एउटा बोट हुन्छ।
यो माथि ऊ आँपलाई छिचोल्नु आँटेको यत्रो उधोको जति त बोट त्यत्रो त्यत्रो चिजहरू त माथि माथि काटेर आधा आधा काटेर
अनि त्यही त मकै छोराउँदा यहाँ पनि थियो नि त, यहाँको चाहिँ काटिसक्नु भयो सबै। त्यसैको त नि हो। अस्ति नै अलिअलि गर्दै भए पनि यसरी लाउनु भएर अब यो चाहिँ सुकाएर ऊ के भन्छ साठो बनाउनुहुन्छ।
साथी
अलिअलि साठो चाहिँ मन पराउनुहुन्छ चाहिँ, साठो चाहिँ चियासँग सट्ट थोरै चाहिँ उयोमा लगायो। अनि मेसिनमा फेरि यो पिस्नु मिल्दैन, यो यति मकै मिल लानु भएन, तिमीले उसमै पिस्नुहुन्छ ओखलीमा।
छैन ओखलीमै मेरो ओखली कति मजाको थियो, कुट्ने पनि दुईवटा मजा मजाको थियो, एउटा ठुलो एउटा सानो, लामो एउटा एउटा अलिक छोटो थियो।
यो खोसेल त अलिक धेरै भयो त म पिरा भन्नु मन लाग्थ्यो, पिरा पनि मजाको हुन्छ नि।
छ्या
दिमाले अर्कै खालको बन्नुभएको छ, मैले पनि हो त्यस्तो पनि सिकेको, तपाईँले बनाए जस्तो। अनि अर्कै खालको पनि पहिला म गाउँमा चाहिँ यस्तो पिरा भन्दाखेरि चाहिँ गाउँमा म पवित्रमा नानासँग सिकेको थिएँ क्या, मकै पिस्नु जाँदाखेरि। अनि नानाले बनिराख्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ मैले सिकेको। अनि सुरुमा बन्दा चाहिँ मैले ऊ डालो जस्तै बने, आएन नि त, बिउ गर्दै लाँदाखेरि ऊ डालो जस्तै भयो। अनि पछि पछिबाट चाहिँ मैले सिक्दै, अनि अहिले चाहिँ घरमा पनि गयो भने दुई तिनवटा छ मैले पहिला बनेको पिराहरू। तर अहिले त अब धेरै भयो नबनेको, अब यतातिर त भन्ने बित्तिकै पनि पाउँदैन नि त मकै खोसेल्टाहरू पनि, अनि वास्तै हुँदैन। गाउँमा चाहिँ पहिला बनेको पिरा
यो खोसेलाको ढाकी यो डाली त हुन्छ, डालोहरू हुन्छ, ढाकीहरू हुन्छ, कोठा हुन्छ।
मजाको हुन्छ नि यो डालीहरू त।
हाम्रो भाउजूले कोठा त बनेको छ यत्र यत्र,
यता मजाको हुन्छ।
जेठी भाउजूले बस्तीलाई खोले पकाउँदै खुवाउँदै सुँगुरलाई
पहिला डालोहरू बन्नुभएको थियो धेरै, पिरा पनि मजाले बन्नु भएको रहेछ त। उता गाउँमा कतिको बन्नुभयो?
ए थुप्रो बनेको।
पहिला त गाउँघरतिर बस्दा त
त्यो एक एकछिन एक एकछिन बिसाउँदाखेरि बनेको कामको काम कहाँ
पिरा अनि त्यो उयोहरू गुन्द्रीहरू सबै नि बन्नुपर्ने मजाले।
गुन्डी बनेको।
मम्मीले त अहिले अलैँचीको उसको दह्रो दह्रो बन्नुभएको छ गाउँमा के। अस्ति बिहेमा जाँदा देखेँ कस्तो राम्रो दह्रो हुँदो रहेछ।
चुरुम्फाको झन् राम्रो चिप्लो न चिप्लो हुन्छ। चुरुम्फाको गुन्द्री बन्नुपर्छ, कम्ती चिप्लो राम्रो हुन्छ।
अब यसलाई चाहिँ निफाल्नुपर्छ।
यति लामो माथि आँपको बोटलाई भेट्ने हुन्छ, दुई खण्ड माझमा बराबर पारेर काट्नुपर्छ। एउटा गुन्द्रीको हुन्छ यत्रो यत्रो मुठाले, एउटा यत्रो मुठा छ भने दुई दुई कुर्ता बनाउँदाखेरि यति हुन्छ। मनग्गे कस्तो राम्रो हुन्छ चुरुम्फा।
त्यो भनेको चाहिँ कस्तो कुरुम खानु, म त भर्खर सुन्दैछु।
चुरुम्फा भनेको भिन्दै हुन्छ।
त उता तपाईँहरूकोतिर चाहिँ पाउँछ त्यस्तो?
उमा रोप्नुपर्छ,
म त थाहा छैन,
यस्तो गहिरा गहिरीतिर रोप्नुपर्छ। सरा फुल देखेको छैन? सरा फुल हो त्यस्तो त्यस्तै हुन्छ, तर लामो लामो सप्लेकोमा त अल्गो अल्गो हुन्छ।
देख्दा देख होला, नाम थाहा छैन होला।
सुकाएर माझमा चट्टै मिलाएर काट्नुपर्छ र अनि गुन्द्री तान लाउनुपर्छ हात्तीबार कुटेर। हाम्रोमा खालि हात्तीबार कुटेर, हात्तीबारको डोरीमा हात्तीबार कुहाइराख्यो। अनि दिनभरि 2 दिन 3 दिन कुट्नु जानुपर्छ तल बतासेमा सिममा भारीको भारी लगेर कुहायो, कुटेको कुटेको गरेर राम्रो बनाएर लोडाएर ल्यायो। अनि नाम्लो बरियो गुन्डी बन्ने।
तिमीमा अनि तपाईँलाई त उसको छोराहरूले चाहिँ चिन्दैन? चिन्छ चिन्दैन?
कस्तो
ऊको छोराहरूले चिन्छ होला त, त्यो दाई भन्नुहुन्थ्यो नि निर्मलाम्पा, उहाँको छोराहरूले त
चिन्छ नि, चिन्दैन होला अहिले त तिनीहरूले मलाई।
चिन्दैन। तपाईँ पहिला नै बिहे गरेर ताएपछि उनीहरू सानसानो थियो होला के कि थिएन?
तिनीहरू मलाई तिमीहरू कति पनि इन्डिया लाँदाखेरि मसिनोहरू थियो, यो काले जस्तोहरू, दीक्षिताहरू जस्तोहरू थियो। छोडेर गएको अनि कहाँ चिन्दैन, यतै छ अरे कता।
त्यसो भए खासै चिन्दैन होला। भएन अहिले त हो त दाईहरू त काठमाडौँमा पो हुन्छ, साकेला सिलीहरू सिकाउनुहुन्छ हौ।
मजाले आफ्नो ड्रेसहरू लगाएर। अनि एउटा दाइ चाहिँ हो जस्तो लाग्छ, मैले चाहिँ अन्जुहरूको बाटो चिनेको थिएँ।
अन्जुहरूले यतै छ भन्थ्यो
अहिले काठमाडौँतिर जानुभएको छ कि।
सबै,
हौ त्यो पहिला कस्तो मिठो हावा चलिरहेछ।
यता धरान छोडेर काठमाडौँ
अनि ती पाला सम्झेर गीत गाउनु न, तिप्पा साथमा नभए पनि गीत गाउँदै मकै उ गर्नु त।
पर्दैन।
हाम्रो तिम्मा सरसफाइमा र यताउति गर्नु साह्रै फुर्तिलो हुनुहुन्छ, बसिराख्नुहुन्न, के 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 गरिराख्नुहुन्छ। मकैको अब सबै यो के निकाल्नु भएको छेउछेउ यस्तो।
दाँत ए कुट्दाखेरि दाँतै दाँत हुन्छ। यो त चामलमा हाल्ने।
ए पहिला गाउँतिर हुँदा चाहिँ मकै र भात अनि ढिँडो थ्याप्लोहरू है, ए वाक्कै बैन्जेल खाइयो, कहिले चामलको भात खानु पाइन्छ भन्थ्यो। यहाँ धरा उसमा सहर बजार पसेपछि त आमा अहिले त सेतो चामल खाँदा खाँदा त मकै चामल ढिँडो थ्याप्लोहरू पो मिठो हुन थालिसक्यो। यही पो किनेर खानु पनि कति महँगो फेरि ढिँडोहरू आमा।
यहाँ त यो मकैको चामल निकाल्यो अनि मिसायो, मिसा भात खायो, मिसा खायो अनि धुँवा पकायो।
अन्त पहिला कति खाइन्थ्यो त नि त्यस्तै
सिस्नो पकाउँदा चाहिँ आमाले पिठे भात पकाउँथ्यो।
मन पर्दैन।
अनि सिस्नो र दाल पनि लाउनु पर्दैन हाम्रो ठाउँ, हाम्रो सिस्नोमा मजाले पकाउँथ्यो र खान्थ्यो। आमा कति मिठो लाग्थ्यो। पहिले पहिले म खान्न थिएँ, आमाहरू खान्थ्यो, भाउजूहरू खाने। होइन चिल्दैन तिमीहरूको मुखमा भन्दा पाकेकोले के चिल्छ भन्थ्यो मेरो आमाले।
अनि त अहिले नखानेलाई त्यस्तै त हुन्छ नि।
पछि म खान थालेपछि त मिठो पो हुँदो रहेछ हौ, खाँदो रहेछ भनेर आमाले अलिकति खा त लु भनेर दिएर खाएको त मिठो भयो। त्यहाँदेखि बानी भएको म, नभए खालि दुध र भात खान्थेँ।
त्यो अहिलेसम्म दह्रो हुनुहुन्छ। 4 सालको मान्छे त 70 गरिसक्नुभयो, अहिले 82 साल लाग्यो, 80 82। हाम्रो बाउ 82 वर्षै पुगिसक्यो, एक सालको मान्छे। तर बाउ पनि अब गाउँमा हुनुहुन्छ नि, निरोगा भएर चाहिँ एकदम राम्रो बाँची हाम्रो 100 100 वर्ष।
रोगी छैन नि त बाउ अहिले।
रोग अहिलेसम्म चाहिँ छैन। यसो रोगीहरू भएको भए त कहाँ नि यतिखेरसम्म। अनि बिरामीले दबाईले गर्दा मान्छेलाई त कहाँ धेरै फित्तलो बनाउँदछ नि, शरीर नै हुँदैन राम्रो। रोगी भइसके पछाडि त जस्तो पाए त्यस्तै खानु मिल्दैन। अनि निरोगा हुँदा नि मान्छे त स्वस्थ नै हो, स्वस्थ हुँदा नि धेरै राम्रो नि। हिँडिराख्नुहुन्छ नि यहाँ धरान आउँदाखेरि आमामा कति धेरै हिँड्नुहुन्छ, घरमा एकैछिन बस्दैन, माथिको बाबुसँग कता कता पुगेर आइहाल्नुहुन्छ, फेरि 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 हिँडिराख्नुहुन्छ। अन्त बस्नै मान्नुहुन्न त गाउँमा भए। कुखुरा हेर्नुहुन्छ अरे, अनि सुँगुर ए कुखुराहरू यसो पपै घाँस काट्नु होला, एउटा पारा सुँगुर कुखुरा पाल्नु भएको छ अरे।
त्यो सुँगुर अर्को लिएको छ भने
कति राम्रो थियो अस्ति, अनि त्यो काट्नु भयो, अर्को आयो फेरि।
त्यो त काट्यो, कहाँ काट्यो त, बेचेको पो त अरे आमाले।
अँ बेच्नु भयो होला। त कस्तो मजाले बढ्दै थियो होइन बिहेमा जाँदा, ए बिहेमा अरे दसैँमा जाँदा।
उसले कम्ती मजाको थिएन, काँक्रै जस्तो। त्यो दसैँमा जाँदा पहिलाको सुँगुर पालेको पो खाएको त। त्यो पछि हामी जाँदाखेरि सानो यत्रो पाठा लखाइराखेको थियो, लख्याएकै थिएन।
सुँगुरहरू त जे होस् राम्रो।
हामी गएपछि लख्याएको भानिजले। त्यो के मजाले सग्लाएको त तल्लोपट्टि बाँस बोकेर खोर बनाएको।
हो पुन्टो न मोटो न मोटो।
उसले पनि प्रकाशले लगेको भन्थ्यो आमाले 10,000मा दिएको अरे।
त्यत्तिकै बढिरहेको भने त्यो त राम्रो ल्याउँथ्यो नि पैसा त। अहिले सुँगुरकै मासु
यो हिजो अस्तिको पाठा 10,000 पक्रिनु
गाउँमा पनि 1000 रुपियाँ धानी भइसकेछ नि। ठ्याक ठ्याक पर्ने हावा फेरि कस्तो मजाले आज आइरह, घामले लाग्नु त लागेको छ तर हावा यहाँ परकै तिमीमा यो जग्गामा अहिले यसपाला मकै सबै लगाएको छ, यति राम्रो छैन मकै।
यसपालिको मकैको कमाइ थियो भने
आमामा हेर्नु न, यहाँ चाहिँ लगाएन होइन, यहाँको चाहिँ राम्रो छैन। परको त म अस्ति गएको कि साइकल लग्दै गएको यतातिर, आमामा यति मान्छे पस्दाखेरि देखिँदैन, डुब्नेछ।
ऊ दुई दुई तिन तिन गोगा भिरेको उहाँ हाम्रै पहाडकै जस्तो
साह्रै मजाको छ यो जग्गा, खाली खाली छ नि त यतातिर, अनि मकै साह्रै राम्रो लागेको छ।
कसको कमाइ गर्नु। तर यताको मान्छेले कमाइ गर्दैन, यता उँधोदेखि आउँछ कमाइ गर्नु।
खोइ कसले गरेको, अरूलाई मागेको होला नि, तर यसको कमाइ चाहिँ मजाको छ है।
तर यो जग्गाको धनी चाहिँ को हो?
प्लटिङ गरेको छ, एउटाको मात्रै होइन होला, थुप्रो होला।
तर यहाँको यो सफाइवालाले भन्थ्यो अस्ति योलाई यो घरमा आउनेलाई बताउँदै थियो, पानी गोरु बगाउँछ भने
यहाँ यो उ त्यहाँनिर त्यो
हो बगाउँछ, धर्छ नि।
उ यहाँनिर बारो बारो भने चाहिँ आउँदैन थियो कि।
अनि तपाईँहरूले अलिक यो अब आउनुभयो, पहिले त्यो भाइ बिना हामी त सकेन बार्न, अब तपाईँहरूले अलिक गर्नुहुन्छ कि भने हाम्रो यहाँ अलिकति मात्रै त्यो लगायौँ, यहाँ खाली राखेको त्यहाँदेखि गट्टट जान्छ भने। अनि त्यो सफारीवालाले भने यति त बुझाइदिएको भए जाँदैन थियो नि भने। नमर्दा हाम्रो त छोराहरू त
गीत गाउनु न,
केही त छैन कि स्वरै छैन।
अनि म भरे तपाईँलाई देखाउँछु।
अब बुढो भएकोले
स्वर हुनु पर्दैन। अनि दाँत एकपट्टिको राखेर अनि अब दाँत एउटाको पनि फेर्नु लागेको होला।
गइसक्यो दाँत त
तिमीले पहिला अब पहिला नै तिपाले हालिदिएको दाँत एकपट्टिको मुनिपट्टिको निकाल्नु भएको छैन, माथिल्लोपट्टिको माथिल्लो
तल्लोपट्टिको नै
बिचरा निकालेर त्यतिखेर त्यो दाँत चाहिँ राम्रो छ, अर्को दाँत चाहिँ खिइसक्यो। अब
के
दाँत लाउनै छोड्नु भयो नि, अब त्यो बानी उयो भयो, अब त्यो त फेरि लाउनु मिल्दैन,
त्यो औषध भए पो लाउनु
खत्तम भयो नि। अनि एउटा गीत गाउनु भन्छु, गीतै गाउनु न त हौ। यस्तो मजाले हावा आउँदैछ।
गीतै छैन, गीतै छैन के गीत
गीत छ नि, कति धेरै गीतहरू छ। विरक्त लागेर गीत गाउनु मन लाग्छ त घरिघरि गीत गाउनु न। यो सबै दाँत सबै निकालिसक्नुहुन्छ क्या आज? यो अनि यो मजाले ननिकालेरै त्यो पिसेर त्यो दाँत भएको हो त मकै चामलकोमा हो, यस्तोको ननिकालेर।
सानो यो उसको खोइसित आएको छ यहाँ। अनि यो भुट्दाखेरि सबै कुट्दा सबै यो दाँतै दाँत हुन्छ, मिठो हुँदैन।
ए अब यो भटमास पनि भए चाहिँ राम्रो हुन्थ्यो।
बजारमा पाउँछ म कसरी छ क्या,
खोइ म पनि अहिले त सोधेको छैन, दाइले नि यताउति गर्नुहुन्छ, बजार निस्केको छैन।
बजार जाँदा सोध्दै कसरी छ,
हुन्छ
नभए अलिकति आधा किलो लिएर म साथी
एक केजी नै लिएर राख्दा पनि हुन्छ नि, फेरि अलिक धेरै लगाएर गर्दा पनि तपाईँलाई नै राम्रो हुन्छ त उसमा त साठोमा के
यो आन्टीहरूले कसरी लिएर बनाउँछ
होला। सो गाइस हामी चाहिँ आज गफ गर्दै घरमै बसिरहेको, अनि भिडियोहरू पनि यस्तै यस्तै आउँछ। के भन्छ आज चाहिँ धरानको मौसम चाहिँ एकदम राम्रो छ, हावा चाहिँ आइरहेछ, तर घाम चाहिँ घाम छ, गर्मी त गर्मी अस्ति जस्तो त अलिक कम छ, किनभने हावा चल्दैछ नि त, हावा आउँदैछ। अनि तिमीहरूसँग यहाँ तिमीहरूले चाहिँ मकै केलाउनु हुँदैछ, अनि म चाहिँ यत्तिकै गफ गर्दै बसिरहेको। केटाकेटीहरू स्कुल अघि पठाइसकेँ होइन, अनि यस्तै छ हाम्रो चाहिँ। अब उनीहरू अहिले 3 बजे 4 बज्नु लाग्दाखेरि आइपुगिहाल्छ। अनि खोर्सानी त मजाले फेरि फलेन क्या, फुल झर्छ क्या फुल तिमीमा खोर्सानीको
गयो सानो झर्दैछ, भुइँ झरिराखेको सबै किराले खाइसक्यो।
सबै टलक्क भइरहेछ।
त्यो माथिदेखि टुप्पी टुप्पी सबै खोङ्ग्रो यस्तो भएको छ।
खोर्सानी चाहिँ लास्टै पिरो छ।
कलिलेदेखि नै मुन्टादेखि नै राम्रो हुँदै जानुपर्ने यस्तो। त्यही र अस्ति चिमटेर फालिदिएको, यो यताको पनि फालेको सुलुक्क भएर गयो। सकियो।
ए तिमीहरूलाई एउटा गीत गाउनु भनेको गीत पनि गाउनु भएन। कस्तो मिठो आज हावा छ हौ, लकलक्क हावा यो खाने बेला हुँदैछ है यसको, यो फलको पनि टक्क। यो चाहिँ एउटै बोटमा फले पनि कुनै सानो कुनै ठुलो पो हुँदो रहेछ नि। यो फेरि सानो छ, नसप्रेको हो क्या यो,
त्यो बढ्दैछ नि,
फेरि यो चाहिँ फेरि धेरै ठुलो छ।
आगे पछि फलेको